भगभद् गीता दोस्रो अध्याय 33औं श्लोक। अब यो श्लोकमा भगवान श्रीकृष्णले अर्जुनले युद्ध गरेनन् भने चाहिँ के हुन्छ भनेर सम्झाउँदै हुनुहुन्छ। अथ चेत, अब यदि, त्वम इमम, तिमीले यो धर्म्यम संग्रामम, यो धर्म युद्धलाई न करिष्यसि, गरेनौ भने, तत तब, स्वधर्मम कीर्तिम च, स्वधर्म र कीर्ति। अब अर्जुनले धेरै कीर्ति कमाएका थिए, उनले त देवताहरूलाई पनि युद्धमा जितेका थिए। उनले स्वयं महादेवसँग युद्ध गरेर महादेवलाई परास्त गरेर महादेवले अर्जुनलाई पाशुपतास्त्र पनि दिनुभएको थियो। यसरी अर्जुनको ठुलो कीर्ति थियो। उनको गुरुले पनि उनलाई धेरै अस्त्र शस्त्र दिएका थिए। अनि तिमीले यदि युद्ध गरेनौ भने तिम्रो स्वधर्म र कीर्ति दुइटै त्याग हुन्छ। हित्वा, हित्वा भनेको त्याग हुन्छ। अनि पापम अवाप्स्यसि, तिमीले चाहिँ पापलाई प्राप्त गर्दछौ। अब यहाँ गहिरो कुरा के छ भन्दाखेरि यो धर्म्यम संग्रामम, यो धर्म युद्ध हो। अहिले हामी देखिरहेछौँ ठुलो ठुलो देशले सानो सानो देशलाई आक्रमण गर्छ। त्यो धर्म युद्ध होइन, त्यो स्वार्थको लागि गरिएको युद्ध हो। यहाँ भगवान कृष्ण भन्दै हुनुहुन्छ, हे अर्जुन, यदि तिमीले धर्म युद्ध चाहिँ गरेनौ भने अनि चाहिँ तिमीलाई पाप लाग्छ।